दर्शकबिन, गुल्मीमा घट्यो आङ्नै जिरिङ्ग हुने डरलाग्दो घटना।
बिहान 9 बजेतिर माथितिर भाउजूले फोन गरेर बुवालाई यस्तो यस्तो गर्यो दाइले, ढुङ्गाले चापेछ, ल यहाँ आउन पर्यो भनेर त्यति मात्र भन्नुभयो। अनि मैले दिदीलाई फोन गरेर दुई बहिनी दौडी दौडी आएको।
दर्शकबिन, एक वर्ष अगाडि मात्रै जेठो छोराले घरमा आगो लगाएर जेल चलान भएका थिए भने अहिले तिनै घरका कान्छा छोराले आफ्नो बुवालाई हत्या गरेर जेल चलान हुँदैछन्।
अब क्रिया कसरी गर्नुहुन्छ, के सोच बनाउनु भएको छ तपाईँहरूले? अब दाई पनि जेलमा, दुवै दाई जेलमा होइन, अब कसरी क्रिया गर्ने सोच छ तपाईँहरूको?
सोच अहिलेसम्म केही छैन त्यस्तो। अब उता त केही भन्न छैन, दिदीहरू हुनुहुन्छ। अब के गरेर गर्ने हो, कसो गर्ने हो भन्ने यही कुरा भइरहेछ।
दर्शकबिन नमस्कार, म गोविन्द भूषाल। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। म आज यति बेला गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 8 मा पर्ने कालीमाटीमा आएको छु। म यति बेला कालीमाटीमा रहिरहँदा यहाँबाट एउटा अपत्यारिलो घटना प्रस्तुत गर्दैछु।
ए खाटामा सुत्नुहुन्थ्यो गर, त्यहाँबाट पोल्ला निदामा निदाएछु, त्यहाँबाट कोथेर लगेर फालेछु।
हजुर, छोराले बाउलाई, तपाईँको श्रीमानलाई कुटेको थाहा पाउनु भयो कि भएन आमा तपाईँले?
पाइनँ।
पहिला पनि कुटिरहनुहुन्थ्यो?
पोल्ला त होइन, म अस्तिको के अरे सदा त खाने सुत्ने गर्थ्यो गर, अस्ति त्यस्तो गरेर।
दर्शकबिन, केही दिन अगाडि मात्रै घरकी कान्छी छोरीले दाईलाई बाआमाको हेरचाह गर्दै गर्नुहोस् है भनेर गएकी छोरी आज यो अवस्था देख्नु परेको छ।
ठुलो दाइले कोदो रोप्दा फेरि सानामा पाटामा लगाएर पहिला पहिला अब त्यस्तै हुने, उहीँ पाटामा लगाएर काम गरिराख्नु नि रहेछ।
हजुर हजुर।
अनि पछाडिबाट आएर काल्नामा सिस्नो फाँडेको रहेछ, अनि पछाडिबाट आएर हान्न आएको छ।
ए भनेपछि आफ्नो आमाको आँखा जेठो छोराले फुटाइदिनु भयो।
हजुर।
ओहो, आँखा पनि फुटाइदिनु भयो है?
हजुर, फुटाइदिनु।
अनि चाहिँ आँखा फुटाइदिनु भयो, घरमा आगो लगाइदिनु भयो। अनि घरमा आगो लगाइदिएको कारणले चाहिँ जेलमा जानुभयो अहिले होइन? अहिले कान्छु दाई पनि अहिले जेलमै हुनुहुन्छ होइन?
हजुर, होइन, हजुर।
दर्शकबिन, यो घरमा अन्नको एउटा दाना समेत छैन। क्रियाक्रम कसरी चलाउने त्यो पनि थाहा छैन। यसरी गर्छन् यहाँका स्थानीयहरूले बिलाउना।
यसको हालत उँधो आङ पनि ठिक छैन। हजुरको नामले मर्नु आँखो त्यस्तो छ। पहिला ती ऐ लगाइहालिन्, अब तिनको दिन पिठो उस्तै थियो कि हजुरहरूको सहारा छ, अरू केहीको सहारा छैन। छोरीको पनि छोरो छ, हिजो दुधा भाँडा छोडेर बसेको नत्त परेर यिनको उपाय छैन। ठुली छोरीले अर्का नोकरी गरेर बसिछन्, अर्का छोराको मन छोरीको जस्तो हुन्न, उनको पनि आउने अवस्था छैन।
हो आमा हो।
यो बाख्रो अर्कैको हो, यहाँ मैदान के के हो, यिनले अहिले आएर लाने हुन्। बुढो भैँसी ढल्न ठिकै छ। अहिले यहाँ आँटी गुन्द्रा भाँडा टकटकाउँदै एक मुठी पिठो यिनका भित्र नभएर भैँसीले पानी खाएको छैन।
भनेपछि भोलि क्रिया बस्नेहरूलाई पनि कसरी उम्काउने भन्ने?
कसरी उम्काउने सर, हजुरहरूले विचार गरिदिनुहोस्। यिनको हालत केही छैन। यिनी यहाँ बस्ने नि बाँच्ने। हिजो 15-20 वटी मैले जोगाएँ। म त अब बुढो अवस्थाकी मान्छे नसक्ने, बल्ल बल्ल दिदी बहिनीले फर्काउँदै ल्याउँदै गरेर यिनी बची छन्।
दर्शकबिन, यो घटना एकदमै दर्दनाक छ र अपत्यारिलो पनि छ, किनभने आफ्नै छोराले आफ्नो बुवाको हत्या कसरी गर्न सक्छ त?
ए भनेपछि श्रीमान कतै लुक्न जानुभयो होला भनेको त श्रीमानलाई त छोराले मारिसकेका रहेछन् होइन? अनि यो तलपट्टि ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु भएको रहेछ त्यो चाप्नलाई?
यहाँको ढिक भत्काएर, यो ढिकभरि भत्काएर, यो त ढिकैभरि ढुङ्गा थियो गर।
ए भनेपछि छेउमा लगाएको ढिक पुरी भत्काएर अनि बाउलाई पुरेछन् है? केले हान्नु भएको रहेछ?
त्यही नै चाफाले हानेर, दाउराले हानेर, त्यहाँबाट पुरी छोडेर अन्त ती लुगासित फालेर ती उब्रियाट त लुगा सुगा अब त्यही चापचुप पारेको चाफा ल्याएर त आफू त बिहान उता गएको, पछि त कसले अब ल्याएछन्।
आउनुहोस् दर्शकबिन, यसै विषयमा हामीले यो घरको छोरीसँग गरेको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ।
हजुर, एकदमै गाह्रो भएछ।
पहिला पहिला पनि झगडा भइरहेको थियो यहाँ?
पहिला पहिला त्यस्तो हुने थिएन, ठुलो दाइसित हुन्थ्यो, कान्छा दाइसित त्यस्तो अलिअलि मात्र। एकचोटि हामी देउलीमा आएको थियौँ, देउलीमा अलिअलि झगडा गर्न आएको छ, हामीले सम्झाएर गएका हौँ।
हजुर, सम्झाउँदा के भन्नुहुन्थ्यो उहाँले?
म अब यसो गर्दिनँ, गाली गर्दिनँ, बा आमालाई हेरेर बस्छु भनेर भन्नुभएको थियो। अनि कमाउन पनि जान्छु भन्दै हुनुहुन्थ्यो।
यो भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया तलको कमेन्ट्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ यो भिडियोतर्फ।
नमस्ते, तपाईँको नाम?
हजुर नमस्कार। सावित्रा घरती।
ए सावित्रा घरती।
हजुर।
तपाईँ छोरी हुनुहुन्छ मृतकको?
हजुर, म छु।
बाबाको नाम चाहिँ के तपाईँको?
लालबहादुर रोका।
लालबहादुर रोका।
हजुर।
घटना अब घट्यो रे, बाबाको मृत्यु भयो, दाइले बाबालाई मार्नु भयो रे भन्ने तपाईँले थाहा पाउनुभयो?
हजुर, थाहा पाएँ।
ए, कसरी थाहा पाउनु भएको? कसैलाई तपाईँलाई फोन गरे कि?
बिहान 9 बजेतिर माथितिर भाउजूले फोन गरेर बुवालाई यस्तो यस्तो गर्यो दाइले, ढुङ्गाले चापेछ, ल यहाँ आउन पर्यो भनेर त्यति मात्र भन्नुभयो। अनि मैले दिदीलाई फोन गरेर दुई बहिनी दौडी दौडी आएको।
अनि जस्तै हेर्नुहोस् त, घरको अवस्था निकै नै नाजुक रहेछ। तपाईँको जेठो दाइ पनि घरमा आगो लगाएर अहिले चाहिँ जेलमा हुनुहुँदो रहेछ। कान्छु दाइ पनि अहिले चाहिँ हेर्नुहोस् त आफ्नै बाबालाई मारेर अहिले चाहिँ अनुसन्धानको लागि चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। भोलि पक्कै जेल जानुहुन्छ मारेको भए। अब हेर्नुहोस् त, घरको अवस्था त निकै नै नाजुक रहेछ। घरमा अब टुक्लुक्कै एउटा आमा मात्र, साह्रै गाह्रो भयो नि है।
हजुर, एकदमै गाह्रो भएछ।
पहिला पहिला पनि झगडा भइरहेको थियो यहाँ?
पहिला पहिला त्यस्तो हुने थिएन, ठुलो दाइसित हुन्थ्यो, कान्छा दाइसित त्यस्तो अलिअलि मात्र। एकचोटि हामी देउलीमा आएको थियौँ, देउलीमा अलिअलि झगडा गर्न आएको छ, हामीले सम्झाएर गएका हौँ।
हजुर, सम्झाउँदा के भन्नुहुन्थ्यो उहाँले?
म अब यसो गर्दिनँ, गाली गर्दिनँ, बा आमालाई हेरेर बस्छु भनेर भन्नुभएको थियो। अनि कमाउन पनि जान्छु भन्दै हुनुहुन्थ्यो।
झगडा चाहिँ खासमा के कारणले हुन्थ्यो? केही नि कारण थियो होला नि?
कारण त्यस्तो कारण त सानो सानो अब बुवा मम्मीले भन्नुहुन्थ्यो यति चामल ल्याउने हुन्थ्यो, तेल ल्याउने हुन्थ्यो, खाने छैन भनेर भनिराख्नुहुन्थ्यो।
हजुर,
त्यसमा अब मैले ल्याएर सक्दैन तिमीलाई पाल्न भन्दै दाइले भनिराख्नुहुन्थ्यो पहिलादेखि नै।
भनेपछि 7-7 वर्षसम्म चाहिँ विदेशमा जानुभएको थियो कमाउन होइन? त्यो समयमा दाइले कमाउनु भएको रहेछ?
नै 1-2 वर्षसम्म त अलिअलि कमाउन आयो, गएको ऋण सिन तिर्न आयो।
हजुर।
त्यसपछि दुई पटक मात्र घर पठाउन आयो, त्यसपछि खासै पठाउन आएन, पठाउँदै पठाउन आएन।
भनेपछि पैसाको कारणले पनि झगडा भइरहेको थियो होला होइन?
भइरहेको थियो हजुर।
अब आमाको चाहिँ कानले राम्रोसँग सुन्दो रहेछ, एउटा आँखाले देख्नुहुँदो रहेछ। अब कसरी आमालाई चाहिँ यहाँ घरमा खाना लाउन बस्नलाई सहज हुन्छ त अब यहाँ?
अब बस्न लाउन त खै अब सहज कसरी होला अब।
अब एउटा छोरी भएपछि आमाले मैले पाल्छु भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ।
लाग्छ है।
हजुर।
अनि आमाको आँखा चाहिँ के भएको रहेछ?
आँखो सानैमा ठुलो दाइले कोदो रोप्दाखेरि सानामा पाटामा लगेर पहिला पहिला अब त्यस्तै हुने, उहीँ पाटामा लगेर काम गरिराख्नु हुने रहेछ।
हजुर हजुर।
अनि पछाडिबाट आएर काल्नामा सिस्नो फाँडेको रहेछ, अनि पछाडिबाट आएर हान्न आएको छ।
ए, भनेपछि आफ्नो आमाको आँखा जेठो छोराले फुटाइदिनु भयो।
हजुर।
ओहो, आँखा पनि फुटाइदिनु भयो है।
हजुर, फुटाल्दिनँ।
अनि चाहिँ आँखा फुटाइदिनु भयो, घरमा आगो लगाइदिनु भयो। अनि घरमा आगो लगाइदिएको कारणले चाहिँ जेलमा जानुभयो अहिले होइन? अहिले कान्छु दाइ पनि अहिले जेलमै हुनुहुन्छ होइन?
हजुर, हजुर।
आमा,
हजुर,
हिजो अस्ति के भएको थियो आमा यहाँ राति?
त्यो मैले थाहा पाइनँ।
केही थाहा पाउनु भएन?
ल अब खाटामा सुत्नुहुन्थ्यो गरे है, खाटामा सुत्न थियो, म पोल्लाको निदामा उ गरेँ, कोतेर लैछ मारेछ।
के भन्नु पऱ्यो आमा?
ए खाटामा सुत्नुहुन्थ्यो गर, त्यहाँबाट पोल्लाको निदामा निदाएछु, त्यहाँबाट कोतेर लगेर फालेछ।
हजुर, छोराले बाउलाई तपाईँको श्रीमानलाई कुटेको थाहा पाउनु भयो कि भएन आमा तपाईँले?
पाइनँ।
पहिला पनि कुटिरहनुहुन्थ्यो,
पोल्ला त होइन, म अस्तिको के सदा त खाने सुत्ने गर्थ्यो गर, अस्ति त्यस्तो गरेर
रक्सी खाएर झगडा गर्नुभयो हो?
झगडा पनि गरेका थिएनन्,
झगडा पनि गरेका थिएनन्।
झगडा पनि गरेका थिएनन् मासु। त्यतिर पछि केही भनेको मैले जानिनँ। त्यहाँबाट झगडा त अब भएको थिएन झगडा अस्ति। अब
कतिखेर थाहा पाउनुभयो श्रीमानलाई यसरी मारेर फाले खान छोराले भनेर?
म त अब बाहिर सुत्न लगेर भन्ने राति 2 बजे गरेँ आएँ। त्यहाँबाट अब बिहान उ गर्दाखेरि अब कतै अब निस्क्यो अब कतै हान्दाखेरि अब लुक्न जान चाहिँ भनेर त्यसरी भने। अब नथाहा पाएपछि अब
ए, भनेपछि श्रीमान कतै लुक्न जानुभयो होला भनेको त श्रीमानलाई त छोराले मारिसकेका रहेछन् होइन? अनि यो तलपट्टि ढुङ्गा चाहिँ कहाँबाट लिनु भएको रहेछ त्यो चाप्नलाई?
यहाँको ढिक भत्काएर, यो ढिकभरि भत्काएर, यो त ढिकैभरि ढुङ्गा थियो गरेर
ए भनेपछि छेउमा लगाएको ढिक पुरै भत्काएर अनि बाउलाई पुरेछन् है। केले हान्नु भएको रहेछ?
त्यही नै चापाले हानेर दाउराले हानेर त्यहाँबाट पुरी छोडेर अन्त ती लुगासित फालेर ती उफ्रियाट त लुगा सुगा अब त्यही चापचुप पारेको चापा ल्याएर त आफू त बिहान उता गएको, पछि त कसले अब ल्याएछन्।
बिहान हेर्छु भन्दाखेरि यो ढुङ्गाको थुप्रो के हो भन्दाखेरि थाहा पाउनुभयो तपाईँले?
नि यहाँ मैले कहाँ थाहा पाएर त यहाँ एउटा त्यो पुलतिर छिमेको मान्छे आएर तिनीहरूले गरिदिएको।
छिमेकी मान्छेलाई चाहिँ कसरी थाहा भएछ यहाँ यस्तो खालको स्वाब छ?
यहाँ गुन्द्रुक थाल्न आएको रे यता पछाडि, त्यही गुन्द्रुक काट्ने फेरि थाल्ने भनेर आउनु आएको रे उहाँ।
हजुर हजुर हजुर।
त्यही उसले आउँछ भन्दा यहाँ त्यस्तो देख्न
त्यहाँ देख्दाखेरि चाहिँ खुट्टा चापिएको देख्यो।
खुट्टा पैताला देख्नु भएको अरे।
हजुर।
त्यो भयो रे, अब हामीले त देखेन, अब उहाँहरूले त्यही भन्नुहुन्छ। पैताला देखिएको थियो। त्यसपछि म उता हुँदी गएँ, पारी हुँदी गएँ, गुहार गरेँ, मैदानतिर गएँ भन्नुहुन्छ उहाँले।
भनेपछि नसोचेकै घटना तपाईँको ठाउँमा घट्यो।
हजुर, नसोचेकै घटना भयो।
अब क्रिया कसरी गर्नुहुन्छ, के सोच बनाउनु भएको छ तपाईँहरूले? अब दाई पनि जेलमा, दुवै दाई जेलमा होइन, अब कसरी क्रिया गर्ने सोच छ तपाईँहरूको?
सोच अहिलेसम्म केही छैन त्यस्तो। अब उता त केही भन्न छैन, दिदीहरू हुनुहुन्छ। अब के गरेर गर्ने हो, कसो गर्ने हो भन्ने यही कुरा भइरहेछ।
अनि घरको आर्थिक अवस्था नि निकै नै कमजोर रहेछ। घरमा अहिले खाना पकाएर खाम भन्न पनि अन्न रहन्छ होइन।
हजुर, केही छैन।
केही छैन, केही छैन सर। हामीले त भित्र गएर हेऱ्यौँ, केही छैन। न त्यो भैँसीलाई धमिलो ढल्न ठिक्क छ त भैँसी।
यो भैँसी बुढो भएर ढल्न ठिक्क छ सर। बाख्रो अर्काको पाल्ने नि हो। जेठा छोराले पोहोर फागुन गए गए माघ गए गते सगरे त्यो दिन आउला र ती गयो। हजुरका नाउँले मर्नु। यो आइमेको आङ छैन, ठिक छैन। यसको हालत उँधो आङ पनि ठिक छैन। हजुरको नाउँले मर्नु, आँखो त्यस्तो छ। पहिला ती ऐ लगाइहालिन्। अब तिनको दिन पिठो उस्तै थियो कि हजुरहरूको सहारा छ, अरू केहीको सहारा छैन। छोरीको पनि छोरो छ, हिजो दुधा भाँडा छोडेर बसेको नत्त परेर यिनको उपाय छैन। ठुली छोरीले अर्का नोकरी गरेर बसिछन्, अर्का छोराको मन छोरीको जस्तो हुन्न, उनको पनि आउने अवस्था छैन।
हो आमा हो।
यो बाख्रो अर्कैको हो, यहाँ मैदान के के हो, यिनले अहिले आएर लाने हुन्। बुढो भैँसी ढल्न ठिकै छ। अहिले यहाँ आँटी गुन्द्रा भाँडा टकटकाउँदा एक मुठी पिठो यिनका भित्र नभएर भैँसीले पानी खाएको छैन।
भनेपछि भोलि क्रिया बस्नेहरूलाई पनि कसरी उम्काउने भन्ने?
कसरी उम्काउने सर? हजुरहरूले विचार गरिदिनुहोस्। यिनको हालत केही छैन। यिनी यहाँ बस्ने नि बाँच्ने। हिजो 15-20 वटी आइमेले जोगाए। म त अब बुढो अवस्थाकी मान्छे नसक्ने। बल्ल बल्ल दिदी बहिनीले फर्काउँदै ल्याउँदै गरेर यिनी बची छन्।
भनेपछि श्रीमान मृत्युपछि म किन बाँच्ने भन्ने भयो।
यिनको भावना त्यही छ,
भावना छ, ल्याउँदै सक्दै गरेका छौँ सर।
यिनको भावना त्यही छ सर। यिनलाई कसरी पार लाउने हो यति 12-13 दिन? त्यहाँबाट यो यसको बाँच्ने उपाय पनि छैन, बाँची साध्य पनि छैन। त्यही हो सर। अब हजुरको हातमा छ। खाभन्दा यो जमिन कसले खान्छ? अहिले यहाँ आएर बस्ने होला नि कोही छैन, खाने होला पनि कोही छैन। कत्र कत्र खेत मान्छेका साबितै खेत त्यति बझेर गएका छन्। यसको पाखोबारी कसले खान्छ? यसको नाजुक अवस्था छ। हजुरहरूले विचार गरिदिनुहोस्। हाम्रो कहानी त यति हो। के।